यर्मियाको पुस्तक अध्याय 27। यहूदाका राजा योशियाहका छोरा सिदकियाका राजकालको सुरुमा परमप्रभुबाट यो वचन यर्मिया कहाँ आयो। परमप्रभुले मलाई यो कुरा भन्नुभयो, छालाका डोरीहरू र काठका बारले एउटा जुवा बना र तेरो काँधमा राख र यहूदाको राजा सिदकिया कहाँ यरूशलेममा आएर दूतहरूका हातमा एदोम, मोआब, टुरोस र सिदोनका राजाहरूकहाँ समाचार पठा। उनीहरूका मालिकहरूका निम्ति यो सन्देश दिएर भन्, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले आफ्नो मालिकलाई यसो भन्नु, यो पृथ्वी, यस पृथ्वीमा बस्ने मानिसहरू र पशुहरूलाई मैले नै आफ्नो महाशक्ति र बाहुबलले बनाएको छु र जसलाई इच्छा गर्छु त्यसलाई म त्यो दिन्छु। अब तिमीहरूका सारा देशहरू मेरा दास बेबिलोनको राजा नबूकदनेसरको हातमा दिनेछु। वनका जन्तुहरूलाई पनि त्यसका अधीनमा बस्ने म तुल्याउनेछु। त्यसको आफ्नै देशको समय नआउन्जेल सबै जातिहरूले त्यसको, त्यसका छोराको र त्यसका नातिको सेवा गर्नेछन्। त्यसपछि धेरै जातिहरू र ठुला ठुला राजाहरूले त्यसलाई आफ्नो वशमा पार्नेछन्। तर यदि कुनै जाति अथवा राज्यले बेबिलोनको राजा नबूकदनेसरको सेवा गर्न र बेबिलोनका राजाको जुवामुनि आफ्नो घिस्रो राख्न मानेन भने म त्यस जातिलाई तरवार, अनिकाल र रूढीले दण्ड दिनेछु। जबसम्म म उनीहरूलाई त्यसको हातद्वारा नष्ट गर्दिन, परमप्रभु भन्नुहुन्छ। यसै कारण बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने तिमीहरूका अगमवक्ताहरू, जोखाना हेर्नेहरू, सपनाको अर्थ फुकाउनेहरू, भूत प्रेत खेलाउनेहरू र जादुगरी गर्नेहरूका कुरा नसुन। उनीहरूले तिमीहरूलाई कहेका अगमबाणी त झुटा हुन्, जसले गर्दा तिमीहरू आफ्नो देशहरूदेखि टाढा हटाइनेछौ। म तिमीहरूलाई धपाउनेछु र तिमीहरू नष्ट हुनेछौ। तर जुन जातिले आफ्नो घिस्रो बेबिलोनको राजाको जुवामुनि राख्छ र त्यसको सेवा गर्छ, त्यस जातिलाई म त्यसको आफ्नै देशमा खनजोत गर्न र रहन दिनेछु, परमप्रभु भन्नुहुन्छ। यहूदाका राजा सिदकियालाई मैले त्यही सन्देश दिएँ। मैले भने, बेबिलोनका राजाको जुवा आफ्नो काँधमा ल्याऊ र उनी र उनको प्रजाको सेवा गर र तिमी बाँच्नेछौ। बेबिलोनका राजाको सेवा नगर्ने जातिको विषयमा परमप्रभुले चेतावनी दिनुभए झैँ तरवार, अनिकाल र रूढीले तिमी र तिम्रो प्रजा किन मर्छौ? बेबिलोनका राजाको सेवा तिमीहरूले गर्ने छैनौ भन्ने अगमवक्ताहरूका कुरा नसुन, किनकि उनीहरूले त तिमीहरूलाई झुटा अगमबाणी कहँदैछन्। परमप्रभु भन्नुहुन्छ, मैले त उनीहरूलाई पठाएको होइन, तर मेरो नाउँमा उनीहरू झुटो अगमबाणी कहिरहेका छन्। यसकारण म तिमीहरूलाई निर्वासित गर्नेछु र तिमीहरू नष्ट हुनेछौ, तिमीहरू र तिमीहरूलाई अगमबाणी कहने तिमीहरूका अगमवक्ताहरू। तब पुजारीहरू र यी सबै मानिसहरूलाई मैले यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना अगमवक्ताहरूका कुरा नसुन, जसले भन्छन् परमप्रभुको भवनका भाँडाकुँडाहरू सबै चाँडै बेबिलोनबाट ल्याइनेछन्। उनीहरूले तिमीहरूलाई झुटा अगमबाणी भन्दैछन्। उनीहरूका कुरा नसुन, बेबिलोनका राजाको सेवा गर र तिमीहरू बाँच्नेछौ। यो सहर किन भग्नावशेष हुने? यदि उनीहरू अगमवक्ता हुन् र परमप्रभुको वचन उनीहरूसित छ भने परमप्रभुको भवनमा रहेका, यहूदाका राजाको महलमा रहेका र यरूशलेममा रहेका माल सामानहरू बेबिलोनमा नलगिउन् भनी सर्वशक्तिमान परमप्रभुसित उनीहरूले बिन्ती गरून्। किनभने स्तम्भहरू, विशाल खड्कुलो गुड्ने आधारहरू र यस सहरमा छोडिएका अरू माल सामानहरू पनि जुन बेबिलोनका राजा नबूकदनेसरले यहूदाका राजा यहोयाकीमका छोरा यहोयाकीन र यहूदा र यरूशलेमका जम्मै भारदारहरूलाई यरूशलेमदेखि निर्वासित गरेर लाँदा लगेका थिएनन्। ती माल सामानहरू जुन परमप्रभुको भवन, यहूदाका राजाको महल र यरूशलेममा छोडिएका छन्, तिनको विषयमा सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, ती बेबिलोनमा पुर्याइन्छन् र जबसम्म म तिनीहरूका निम्ति आउँदिन, तबसम्म ती त्यहीँ नै रहिरहनेछन्, परमप्रभु भन्नुहुन्छ। तब म तिनीहरूलाई फेरि फर्काएर ल्याउनेछु र यस ठाउँमा फेरि राख्नेछु।